सर्वप्रथम त म यहाँ उपस्थित हाम्रा पत्रकार साथीभाइहरू र यस सिनेमासँग सम्बन्धित टेक्निसियन कलाकारहरू, हाम्रो नरेश सर, सबैलाई विजयादशमीको मङ्गलमय शुभकामना दिन चाहन्छु। र पत्रकार साथीभाइहरूलाई चाहिँ नि विशेष गरेर बाह्रगाउँको सपोर्टमा उहाँहरूले जुन साथ दिनुभएको छ त्यसका लागि पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो सिनेमा एउटा जुन हाइपमा आएको छ त्यसका लागि दर्शकहरूले हृदयदेखि नै साथ दिनुभएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण कलाकार साथीभाइहरू जसले बाह्रगाउँलाई हरेक समय साथ दिनुभएको छ उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र पत्रकार साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने म छिटै तपाईँहरू समक्ष आउने प्रयास गरिराखेको थिएँ। खासमा यो हामीले जुन प्रोग्राम आज यहाँ गर्दैछौँ हामी टेलरमै गर्ने भन्ने नै हाम्रो योजना थियो र पहिलोचोटि चाहिँ नि यो बाढीले गर्दाखेरि मैले सारेँ। त्यसपछि अब समीर उता बलिदानको सेटमा थियो, फेरि समीरलाई नल्याउँदाखेरि पनि अलिकति तपाईँहरूले बढी खोजेको, मसँग त जहिले पनि भेट भइ नै राखेको हो पत्रकार साथीभाइहरूको, त्यसले गर्दा ऊ हिजो मात्रै बलिदानबाट आएको हो र त्यही भएर यो चाहिँ नि अलिकति दुई चार दिन ढिलो हुन गएको हो। र म अहिले तपाईँहरूको बिचमा जति पनि हामी कलाकारहरू छौँ, यसमा थुप्रै कलाकारहरू छन्, तर मुरली दाई बम्बई हुनुहुन्छ, दियाजी पोखरामा सुटिङमा हुनुहुन्छ, हाम्रो सनिसा एउटा नरसिंहाको सेटमै हुनुहुन्छ। उहाँले आउने त भनेको थियो, तर मलाई लाग्छ सुटिङमा बिजी भएपछि मलाई थाहा छ त्यो एक सर्ट छ तिम्रो, एक सर्ट छ तिम्रो, एक सर्ट छ भनेरै त्यहाँ टाइम लाग्छ होइन। त्यसै गरेर अब सिल्वा जो जसले यसमा एक्सनको पनि काम गर्नुभएको छ र प्लस कलाकारको रूपमा हुनुहुन्छ, उहाँ उतैतिर बिजी हुनुहुन्छ। थुप्रै कलाकारहरू चाहिँ नि बिजी नै छन्, बाहिर छन्, काम गरिराखेका छन्। त्यो राम्रो कुरा हो, खुसीको कुरा हो। मेरो सिनेमामा सनिसाले पहिलोचोटि काम गर्दा गर्दै भनौँ न त्यो सिनेमा सिद्धिन नपाउँदै अर्को सिनेमामा उहाँ जानुभयो, त्यो खुसीको कुरा हो। उहाँलाई चाहिँ नि सफलताको चाहिँ नि शुभकामना पनि दिन चाहन्छु म। र मेरो लागि महत्त्वपूर्ण नै थियो कि म एकचोटि पत्रकार साथीभाइहरूसँग यसरी नै सबैलाई बोलाएर एउटा चाहिँ नि भेटघाट गरौँ, भलाकुसारी गरौँ, तपाईँको पनि केही कुरा सुनौँ, तपाईँका गुनासाहरू पनि सुनौँ होइन। तपाईँले गरेको सहयोग समर्थनको लागि त म हृदयदेखि नै धन्यवाद दिन नै चाहन्छु, किनभने जुन बाह्रगाउँको एउटा हाइप आज बनेको छ त्यसमा त्यो तपाईँको सहयोग बिना त्यो सम्भव पनि थिएन। त्यसका लागि फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी दाजुभाइ दिदीहरू बहिनीहरूलाई म कलाकार समीर भट्टको तर्फबाट नमस्ते। यो मेरो पहिलो अन्तर्वार्ता हो, तपाईँहरूको समक्षमा बस्न पाइरहेको छु, आफ्नो विचार राख्न पाइरहेको छु, त्यसको लागि धेरै धेरै खुसी छु र धेरै धेरै धन्यवाद। मेरो पहिलो तस्बिर आएसँगै जसरी नरेशजीले भन्नुभयो, तपाईँहरूले जुन साथ र समर्थन मलाई दिनुभएको थियो त्यसको लागि म तपाईँलाई जतिचोटि धन्यवाद गरे पनि त्यो कम हुनेछ। तपाईँहरूले त्यो प्रकारको माया र आशीर्वाद मलाई दिनुभएको छ, त्यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद। र असोज 24 गतेका दिन यानि फुलपातीका दिन चलचित्र बाह्रगाउँ लिएर हामी आउँदैछौँ। हेर्नुहोस्, रमाइलो गर्नुहोस्, तपाईँको दसैँ एकदमै रमाइलो बितोस्। Thank you so much. त्यस्तो टाइपको नेचर उहाँको छ एकदमै।
अनसेट भनेपछि तपाईँले एकदम अलि धेरै प्रेसर खानु पऱ्यो जस्तो छ।
प्रेसर भन्दा पनि जे होस् मिठो प्रेसर भनौँ न, स्ट्रेस होइन है त्यो। त्यो चाहिँ नि कस्तो भनेपछि राम्रो काम देखाउनको लागि कसरी तपाईँले त्यसलाई पोजिटिभली लिन सक्नुहुन्छ होइन।
यार कतिचोटि कति टेक गराएको यार, यो झ्याउ लाग्यो भनेर त्यस्तो सोच्यो भने तपाईँको चाहिँ काम पनि राम्रो निस्किँदैन होला। मबाट यो भइरहेको छैन होइन, मैले अझै गर्नुपर्छ यसलाई चाहिँ नि मैले होइन यसलाई राम्रो मैले आफ्नो बेस्ट दिनुपर्छ भनेर सोचेपछि त्यो चिज चाहिँ प्रेसर जस्तो लाग्दैन, त्यो चिज रमाइलो लाग्न थाल्छ र त्यस्तै भएको थियो मलाई चाहिँ। Thank you.
Movie त एकदम एक्सन प्याक नै छ भनेपछि सेटमा पनि त्यस्तो इन्टरटेनमेन्ट इन्भाइरोमेन्ट त भएन होला, सबैजना कसलाई कति हान्ने कसरी हान्ने मात्रै भयो होला।
होइन सर, एक्सन हुँदाखेरि हामी चार्ज अप हुन्थ्यौँ, कट भएपछि चाहिँ हामी कुल डाउन हुन्छौँ कि एकदमै हामी मजाक मस्ती गर्ने होइन, त्यो जतिखेर पनि सिरियस चाहिँ हुँदैनौँ। तर कामको टाइममा मैले भने नि, काम गर्दाखेरि चाहिँ आफ्नो 100% हामी दिन्छौँ, त्योभन्दा अगाडि पछाडि चाहिँ रमाइलो त गर्नै पर्छ।
त्यस्तो केही एक्सिडेन्ट पनि भयो एक्सन सिन्सहरू गर्दा?
एक्सन सिन गर्दाखेरि अनफर्चुनेटली मेरो एउटा जुन तपाईँले अहिले ट्रेलरमा सर्ट देख्नु भएको छ, जहाँबाट म सुट लाएर हिँडेर आउँछु मेरो एन्ट्रीमा ट्रेलरमा, त्यो एक्सन सिन गर्दाखेरि चाहिँ मेरो एङ्कल ट्विस्ट भयो अनफर्चुनेटली। त्यो लास्ट एक्सन सिन थियो, त्यो गर्दाखेरि चाहिँ भयो। फर्चुनेटली धेरै ठुलो चोट चाहिँ कसैलाई पनि लागेन कि। एक्सन भन्ने विधामा भयङ्कर ठुल्ठुलो चोट पनि लाग्छ, मान्छेको हड्डी भाँचिन्छ, मान्छेको टाउको फुट्छ, खुट्टै भाँचिन्छ है, हस्पिटलाइज हुनुपर्ने हुन्छ। त्यस्तो चाहिँ भगवान्को आशीर्वादले कसैलाई पनि केही पनि भएन।
अनि सिनेमा हेर्न जाउँ भन्ने सङ्ग्समा चाहिँ एकदम सेक्सी मुभ्सहरू पनि गर्नुभएको छ।
हजुर, त्यो सेक्सी मुभ्स गराउनमा हाम्रो आदरणीय मित्र हाम्रो दाजु सुनिल छेत्री दाईको हात छ। त्यो उहाँले डिजाइन गरेको, उहाँले कोरियोग्राफ गरेको र उहाँले एकदमै मबाट।
खासमा यो हामीले जुन प्रोग्राम आज यहाँ गर्दैछौँ, हामी टेलरमै गर्ने भन्ने नै हाम्रो योजना थियो र पहिलोचोटि चाहिँ नि यो बाढीले गर्दाखेरि मैले सारेँ। त्यसपछि अब समीर उता बलिदानको सेटमा थियो, फेरि समीरलाई नल्याउँदाखेरि पनि अलिकति तपाईँहरूले बढी खोजेको, मसँग त जहिले पनि भेट भइ नै राखेको हो पत्रकार साथीभाइहरूको, त्यसले गर्दा ऊ हिजो मात्रै बलिदानबाट आएको हो र त्यही भएर यो चाहिँ नि अलिकति 2-4 दिन ढिलो हुनु गएको हो। र म अहिले तपाईँहरूको बिचमा जति पनि हामी कलाकारहरू छौँ, यसमा थुप्रै कलाकारहरू छन्, तर मुरली दाई बम्बई हुनुहुन्छ, दियाजी पोखरामा सुटिङमा हुनुहुन्छ, हाम्रो सनिसा एउटा नरसिंहको सेटमै हुनुहुन्छ। उहाँले आउने त भनेको थियो, तर मलाई लाग्छ सुटिङमा बिजी भएपछि मलाई थाहा छ त्यो एक सर्ट छ तिम्रो, एक सर्ट छ तिम्रो, एक सर्ट छ भनेरै त्यहाँ टाइम लाग्छ होइन। त्यसै गरेर अब सिल्वा जसले यसमा एक्सनको पनि काम गर्नुभएको छ र प्लस कलाकारको रूपमा हुनुहुन्छ, उहाँ उतैतिर बिजी हुनुहुन्छ। थुप्रै कलाकारहरू चाहिँ नि बिजी नै छन्, बाहिर छन्, काम गरिराखेका छन्, त्यो राम्रो कुरा हो, खुसीको कुरा हो। मेरो सिनेमामा सनिसाले पहिलोचोटि काम गर्दा गर्दै भनौँ न, त्यो सिनेमा सिद्धिन नपाउँदै अर्को सिनेमामा उहाँ जानुभयो, त्यो खुसीको कुरा हो। उहाँलाई चाहिँ नि सफलताको चाहिँ नि शुभकामना पनि दिन चाहन्छु म। र मेरो लागि महत्त्वपूर्ण नै थियो कि म एकचोटि पत्रकार साथीभाइहरूसँग यसरी नै सबैलाई बोलाएर एउटा चाहिँ नि भेटघाट गरौँ, भलाकुसारी गरौँ, तपाईँको पनि केही कुरा सुनौँ, तपाईँका गुनासाहरू पनि सुनौँ होइन। तपाईँले गरेको सहयोग समर्थनको लागि त म हृदयदेखि नै धन्यवाद दिन नै चाहन्छु, किनभने जुन बाह्र गाउँको एउटा हाइप आज बनेको छ त्यसमा त्यो तपाईँको सहयोग बिना त्यो सम्भव पनि थिएन। त्यसका लागि फेरि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।